दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। बागलुङमा आफ्नै घरले किचेर एकजनाको ज्यान गएको छ भने दर्जन जति घाइते भएका छन्। नेपाल टाइम्स समाचारमा अब यसबारेको पूरा समाचार। बागलुङको बुर्तिवाङमा शनिबार घर भत्काउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। ढोरपाटन नगरपालिका 1 बुर्तिवाङ बजारमा घर भत्काउने क्रममा 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार पुनर्निर्माणका क्रममा 81 घर भत्किँदा काम गरिरहेका घरधनी विक सहित अरू 11 जना मजदुर घाइते भएका थिए। विकको उपचारका क्रममा बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिएका छन्। उनका अनुसार घाइते हुनेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 9 का 26 वर्षीय शंकर पन्थी, काठमाडौँको काठमाडौँ महानगरपालिका 10 का 24 वर्षीय सुगान्त पौडेल, बागलुङको ढोरपाटन 4 का खड्गप्रसाद विक, सोही ठाउँका 20 वर्षीय इन्द्र रसाइली, 40 वर्षीय कोपिला छन्त्याल, 50 वर्षीय शुभ बुढा मगर, ढोरपाटन 1 का 40 वर्षीय देवी सरा विक, सोही ठाउँकी 30 वर्षीय थमकुमारी विक, बागलुङकै तमान खोला गाउँपालिका 1 की 38 वर्षीय खममाया घरती, 35 वर्षीय टेक बहादुर विक र 51 वर्षीय टेकमाया रसाइली छन्। घर भत्किँदा पुरिएका सबैको उद्धार गरिएको छ। उनीहरूलाई उक्त स्वास्थ्य केन्द्रमा लगिएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिएका छन्।